हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार। म सरोज खड्का। भर्खरै दक्षिण कोरियामा रहेको केबी ब्याङ्क र नेपालको ग्लोबल आइएमई ब्याङ्क बीच रेमिट सम्झौता भएको थियो, जसमा अब नेपालीहरूले, दक्षिण कोरियामा रहेका नेपाली श्रमिकहरूले आफ्नो पसिनाको कमाई वैधानिक तवरले सस्तोमा नेपाल भित्राउन सक्ने भएका छन्। यसै सन्दर्भमा आज हामीसँग कुराकानीका लागि एनआरएन दक्षिण कोरियाका पूर्व अध्यक्ष तथा ग्लोबल आइएमई ब्याङ्कलाई कोरियामा प्रतिनिधिको रूपमा हेरिरहनुभएका व्यवसायी विनोद कुमार हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.com।
नमस्ते हजुरलाई पनि।
दक्षिण कोरियामा रहेका नेपालीहरूले अब आइएमई मार्फत नेपालमा पैसा भित्राउन सक्ने भएका छन्। यो आइएमई नै किन दक्षिण कोरियाबाट रहेका नेपालीहरूले आइएमईबाट किन पैसा पठाउने?
एउटा हामी नेपालमा आएका माइग्रेन्ट साथीहरू र साथै बिजनेस साथीहरूलाई पनि एउटा नेपालमा एउटा लिगल्ली किसिमले पैसा पठाउनेलाई विभिन्न बाध्यताहरू थिए र अहिले हामीहरूको गभर्मेन्टको पोलिसी होला र हामीहरूकै पनि एउटा मेहनत साथ अहिले हामीले आफ्नै लिगल्ली किसिमले आफ्नो मेहनत साथ आफ्नो पैसा सरल र सस्तो किसिमले पनि तुरन्त हामीले नेपालमा पैसा पठाउन सहिलो होस् भनेर नै हामीहरूले ग्लोबल आइएमई ब्याङ्क र आइएमईलाई हामीहरूले कोरियामा ल्याएर हामीहरूले केबी ब्याङ्कसँग म र साथै हाम्रो ग्लोबल आइएमईका प्रतिनिधि साथीहरूसँग मिलेर हामीहरूले यो काम सुरु गरेका हौँ र एकदम सजिलो र सस्तो किसिमले अहिले हामीहरूले झन्डै एक महिना भयो सुरु भएको र अब आउँदा एक महिनापछि हामीहरूले आइएमई रेमिटलाई पनि सुरु गरी हामीहरूले प्रशासन गर्दैछौँ।
दक्षिण कोरियामा रहेका विभिन्न स्थानमा रहेका नेपालीहरू छन्, दुर्गम ठाउँमा रहेका, सबैले सोल आएर सुविधा लिन त सक्दैनन्। उनीहरूको लागि चाहिँ के कस्तो सुविधाहरू यहाँले दिनुहुन्छ?
हामीहरूले उहाँहरूको लागि किनभने आफ्नो आफ्नो एउटा टाइम हुँदैन, 5 दिन 6 दिन कम्पनीमा काम गर्नु परेको हुनाले आइतबार त ब्याङ्क शनिबार ब्याङ्क नखुल्ने कारण हामीहरूले त्यहीकै आधारमा हामीहरूले जुन कि सौलमा र पुसान, आन्सान, उइजम्बो, सायद अहिलेलाई हामीहरूले सौलमा मात्रै आइतबार ब्याङ्क खोलेका छौँ। सायद हामीले त्यसभन्दा पछि हामीहरूको बिस्तारै हाम्रो गाउँ गाउँमा पनि आइतबारको सिस्टममा हामीहरूको ब्याङ्क खोल्ने एउटा योजना छ र भर्खरको लागि साथीहरूलाई अप्ठ्यारो परेमा हामीहरूले अहिले टोङदेमुनमा हामीहरूले एउटा ग्लोबल ब्याङ्क आइएमई र साथै उसको केबी ब्याङ्ककै एउटा सामूहिकमा एउटा हामीहरूले अफिस पनि राख्दैछौँ, जुन कि 10-15 दिनमै ओपनिङ हुन्छ त्यो अफिस र त्यहाँ आएर पनि उहाँहरूले खाता खोल्न सक्नुहुन्छ एउटा। र अर्को साथीहरूलाई टाढै भयो आउन खर्च लाग्छ, जे होस् वहाँबाट यहाँ टाढा गाउँबाट आउँदाखेरि सौल आउँदाखेरि 1-1.5 लाख खर्च लाग्ने अनि खाता खोल्ने यी विभिन्न कुराहरूको समस्याहरू नभएका होइनन्, कुराहरू आइरहेका छन्। तर हामीहरूले त्यस्तै भयो भने 10 जना 20-25 जनाको एउटा ग्रुप छ, आइदिनुहोस् हामीलाई कम्पनीमा भन्नुहुन्छ भने हामीहरूको ब्याङ्कै कर्मचारी र हामीहरू ग्लोबल ब्याङ्कको कर्मचारी साथै म पनि गएर हामीहरूले उहाँहरूलाई कम्पनीमा टाइम दिनुभयो भने कम्पनी गएर सर्भिस दिएर यी सिस्टम र सर्भिसको आधारमा र यो पैसा पठाउने सिस्टमलाई हामीहरूले दिने योजना पनि गरेका छौँ। र अथवा हामीहरूलाई टाढा भयो भने चाहिँ अझ 100-150 200 जना छन् भनेपछि झनै राम्रो, त्यो कम्पनीमै गएर नि हामीले सबै खाता खोल्ने कामहरू गर्ने सम्भावना छ। हिजो पनि हामीहरू थेगु गयौँ, गएर हामीहरूले त्यहाँतिर खाताहरू खोलिदिने सुविधा गरेर आएको थियौँ। यहाँको मात्र खाता होइन, हामीहरूले नेपालको ग्लोबल ब्याङ्कको खाता समेत हामीहरूले खोल्न सक्छौँ।
ग्लोबल आइएमईको सरल र छिटो भन्नुभयो है। ग्लोबल आइएमई ब्याङ्क आइएमई रेमिटबाट यसको विशेषताहरू के छन्? यसबाट पैसा पठाउनको लागि सुविधाहरू के के छन्?
अब हामीहरूले तपाईँहरूले नै सोध्नुहोस्, जुन कि 5,000मा हामीहरूले नेपालमा अहिले जुन कि कोरियामा 30,000 वन खर्च लाग्थ्यो, जुन कि त्यसलाई हामीहरूले एग्रिमेन्ट अनुसार वार्ता अनुसार घटाएर 5,000, सिर्फ 5,000मा हामीहरूले कोरियाको खर्चलाई 5,000 र नेपाल ग्लोबल आइएमको खर्चलाई $5 मात्रै राखेर सीमित यति खर्चमा हामीहरूले नेपालमा तपाईँहरूको 2,000देखि 50,000सम्म पठाउन सक्नुहुन्छ र त्यसमा 50,000 पठाउँदाखेरि सायद 1-2 हजारको फरक आउला र पनि 5,000देखि 10,000 भित्रमा तपाईँहरूको कोरियाको खर्च र नेपालको खर्च 5देखि 7 डलरको भित्रमा 2,000देखि 50,000 डलरसम्म हामीहरूले तपाईँ एउटा व्यक्तिले नेपालमा पैसा पठाउन सक्नुहुन्छ।
भनेपछि यसमा केही सस्तो भन्नुभयो यहाँले, सस्तो।
धेरै सस्तो, किनभने पहिला हामीहरूले पठाउँदाखेरि लगभग एउटा 1 लाख नेपाली पठाउँदा अथवा $2,000 पठाउँदाखेरि हामीहरूलाई दोहोरो खर्च गर्ने लगभग $40 जति समथिङ खर्च आउँथ्यो। अहिले त हामीहरूलाई $15देखि $17 भित्रमा हामीहरूको सबै खर्चहरू पर्छ। र अर्को कुरो एक्सचेन्जको रेटहरू पनि हामीहरूको बार्गेनिङको हिसाबले गर्दा कोरियामा केबी ब्याङ्कले 30% घटाइदिने शर्तमा उहाँहरूले अटो सिस्टमै 30% घटाउँछौँ हामीहरूले भनेर भनिसक्नु भएको छ र घटाइ पनि राख्नु भएको छ। जुन कि पहिलाभन्दा अहिले त छिटो भनेको ढिलोमा आजको भोलि नभए उही दिनको उही दिनमै पठाउने सिस्टम अब हामीहरूको पनि अझ अझ फास्ट सिस्टम हुँदैछ।
हजुर, भनेपछि यो ग्लोबल आइएमई ब्याङ्क मार्फत हामीले छिटो पनि पैसा पठाउन सक्छौँ।
छिटो पनि पठाउन सकियो र भरपर्दो र विश्वासिलो पनि भयो र आफ्नो एउटा कमाइको आय स्रोत र हाम्रो देशमा सिधै पठाउँदा पाउँदा त्यो आय स्रोतको एउटा कमाइको ज्याथा पनि देखिने भयो र भोलि बिहान कुनै पनि काम गर्दाखेरि त्यसले ब्याङ्किङ लोन निकाल्न होस् मानिलिउँ होइन, कसैको पनि एउटा आधार देखाउनु, तपाईँका कमाइका आधारहरू देखाउनु पऱ्यो भने ब्याङ्कबाट सिधै आफ्नो स्लिपहरू निकाल्न सकियो।
हजुर हजुर,
यी विभिन्न कारणले गर्दाखेरि ब्याङ्किङ सिस्टम र सस्तोमा धेरै भर पर्दो रहेछ, देशलाई पनि फाइदा हुने भयो।
यसले देशलाई पनि फाइदा पुग्छ। हजुर, यो अब हुन्डीको कारोबार जसरी यहाँबाट हुन्डीबाट पैसा पठाइरहेका थिए नेपालीहरूले, त्यो चाहिँ अब के कमी हुने देखिन्छ आइएमई रेमिटको सुविधाबाट?
अब त्यो एकैचोटि कमी नै होला भन्न त सकिँदैन, तैपनि किन भनेपछि मानव हामीहरूको जुन यहाँ श्रमिक साथीहरूलाई हामीहरूले जति चित्त बुझायौँ, जति हामीले सर्भिस राम्रो दिन सक्यौँ भनेपछि पक्कै पनि बिस्तारै धेरै कम हुने सम्भावना बढी नै देखिन्छ। किनभने अझसम्म ती माध्यमहरू थिएनन् र बाध्यता साथीहरूले हुन्डी मार्फत नै पठाउनु पर्ने कुराहरू थियो र त्यो अब नजाति भन्दा पनि माध्यम नभएपछि साथीहरूले गर्नुभएको थियो भने अब हामीले सरल र सस्तो माध्यम लियौँ भने साथीहरू पक्कै पनि बिस्तारै बिस्तारै यसैमा प्रवेश हुनुहुन्छ भन्ने हामीलाई लाग्छ।
आइएमई रेमिटबाट अब हामीले पैसा यहाँको दक्षिण कोरियामा रहेका नेपालीहरूले पठाउनलाई के गर्नुपर्छ, उनीहरूले के प्रक्रियाहरू पुरा गर्नुपर्छ?
अब हामीहरूले दक्षिण कोरियाबाट हामीहरूले केबी ब्याङ्कबाट हामीहरूले यहाँको आइएमई र ग्लोबलको शाखा हेर्ने केबी ब्याङ्क हो। केबी ब्याङ्कमा आएर उहाँहरूले एकपटक आफ्नो नाम र आफ्नो अथोरिटी दर्ता गर्नुपर्छ। त्यहाँ पहिलो एकपटक मात्र आएर त्यति गर्नुभयो भने उहाँ घरिघरि ब्याङ्कमा आउनु पनि पर्दैन।
हजुर,
कोरियाको सबैभन्दा ठुलो ब्याङ्क हो र 1200-1300 ब्रान्चहरू छन्, जुनसुकै कुनामा पनि छन् केबी ब्याङ्कको। केबी ब्याङ्कबाट नै त्यही ब्याङ्कको ब्रान्चबाट एटिएमबाट पनि पठाउन सक्नुहुन्छ, इन्टरनेट ब्याङ्किङबाट पनि पठाउन सक्नुहुन्छ। र हामीहरूको जुन कि अब मार्चदेखि फेब्रुअरी होइन मार्चको लगभग 10-15 देखि त हामीहरूले इन्टरनेट ब्याङ्किङ र आफ्नो मोबाइल सर्भिसबाट नै नेपालको कुना कुनामा आइएमईको रेमिट सर्भिस जहाँसुकै पनि लिन सकिने केबी ब्याङ्कको प्रमुखले पनि भन्नुभएको छ र यी सिस्टमहरूको अब हामीहरू डेभलप हुँदैछ।
नेपालमा चाहिँ ग्लोबल आइएमई ब्याङ्ककै खाता हुनुपर्ने हो कि अरू ब्याङ्कको खाता हुँदा पनि के के फरक हुन्छ?
कस्ट र हामीहरूलाई सहिलोको किसिमले त ग्लोबल ब्याङ्ककै खाता भयो भने हामीलाई सहिलो हुन्थ्यो होइन, र अरू ब्याङ्कहरूमा पनि पठाउने सिस्टमहरू हामीहरूले बनाउँदै थियौँ, त्यसमा केही कस्टमा फरक पर्न सक्छ।
हजुर, जस्तो ग्लोबल आइएमई ब्याङ्कमै खाता हुँदाखेरि हामीले नेपालमा चाहिँ $5 तिर्नुपर्ने भयो, अन्य अन्य ब्याङ्कहरू हुँदाखेरि
$5 तिर्नुपर्ने भयो। अन्य ब्याङ्क हुँदाखेरि अब त्यो अहिले भर्खरै हामीहरूले सबै सिस्टम बनाएका छैनौँ। केही नेपालमा मिनिमम चार्जहरू लाग्ने सम्भावना देखिन्छ ट्रान्सफर गर्नु पऱ्यो भने। र जुन कि तपाईँहरूलाई नेपालमा ग्लोबल आइएमई ब्याङ्कको खाता छैन भने तपाईँहरूले यहीँबाट हामीहरूले खोल्ने सुविधा दिएका छौँ। तपाईँको नेपालमा तपाईँको परिवार अथवा जसको नाममा पनि हामीहरूले यहीँबाट नै हामीहरू ग्लोबल आइएमई ब्याङ्कको कर्मचारी आउनुभएको छ, उहाँले तुरुन्त तुरुन्तै खाता खोलेर तपाईँहरूलाई तुरुन्त बनाइने सुविधा दिएको हुनाले अरू नै ब्याङ्क युज न गर्नुपर्छ भन्ने त छैन। नेपालमा पनि किन भनेपछि सबैभन्दा धेरै ब्रान्च छ अहिले हामीहरूको त्यो ग्लोबल ब्याङ्कको अहिले 63-64वटा ब्रान्चहरू छन्, अरू ब्याङ्ककोमा पनि अझै बढी छ भनेपछि सायद त्यति अप्ठ्यारो नपर्ला तपाईँहरूलाई युज गर्नलाई पनि।
त्यहाँ श्रमिकहरूको त्यहाँ के भन्छ नेपालमा पैसा पठाउनलाई उनीहरूको हितलाई ध्यानमा राखेर सस्तोमा तपाईँहरूले चाहिँ आइएमई सुरु गर्नुभएको।
हजुर हजुर हजुर।
यो आइएमईको कन्सेप्ट चाहिँ कसरी आयो, यो गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
किन ग्लोबल ब्याङ्क र आइएमई भनेको एउटै हाँगा हुन् र आइएमई भनेको एउटा नेपालको भरिपूर्ण र सबभन्दा ठुलो एउटा रेमिटमा गनिन्छ। तपाईँहरूलाई पक्कै पनि थाहा छ यसको बारेमा होइन। र उसको नेपालमा नभइकन विदेशमा मलेसिया, फिलिपिन्स इति इत्यादि, अब युरोपमा, मिडल इस्ट सबै देशहरूमा होइन, जता पनि उहाँहरूको एउटा नेपालकै एउटा राम्रो र विश्वासिलो सबभन्दा ठुलो रेमिटमा गनिएकै छ। र सायद आइएमईले इन्टरनेसनलकै रूपमा अझ विकास गर्ने सम्भावना बढी देखिएको छ। त्यसै कारणले हामीहरूले कोरियाको पनि राम्रो एउटा विश्वासिलो र भरपर्दो ब्याङ्क केबी ब्याङ्क भनेको कोरियाकै सबभन्दा ठुलो ब्याङ्क हो, धेरै ब्रान्च भएको। त्यही भएको हुनाले यसलाई राम्रोसँग एउटा सम्पर्क गराउँ र राम्रो काम भयो भने एउटा देशलाई नै पनि राम्रो होला र हाम्रो एउटा नेपाली हामीहरूको श्रमिक भौँ अथवा बिजनेसहरू होलान् अथवा जसलाई पनि हामीहरूले एउटा राम्रो सुविधा दिन सकिन्छ भन्ने सोचाइ र साथै नेपाल नभई आइएमईको एउटा सर्भिसलाई हामीहरूले इन्टरनेसनल रूपमा नि युज गर्न सकिन्छ भन्ने एउटा सोचाइ राखेर यो काम सुरु गरेको छौँ।
हजुर, आइएमई सम्बन्धी यी कुराहरू भए। यहाँ त सामूहिक लगानी समिति दक्षिण कोरियाको सामूहिक लगानी समितिको संयोजक पनि हुनुहुन्छ। अहिले यस सम्बन्धी चाहिँ के काम भइरहेको छ?
जुन कि तपाईँलाई थाहा नै छ, हामीहरूले डिसेम्बर लास्टसम्म हामीहरूले एउटा इन्भेस्टमेन्ट कम्पनी त्योभन्दा 2 महिना पहिला हामीहरू एनआरएन केन्द्रले गरेर हामीहरूलाई त्यसको जिम्मेवारिता र हाम्रो देशमा सामूहिक लगानी कसरी हुन्छ भन्ने एउटा योजना सहित हामीले सामूहिक लगानीको एउटा कम्पनी खोलेका थियौँ। त्यसैको आधारमा हामीहरूले नेपालमा सबभन्दा अहिले अँध्यारोमा अब 18 घन्टा पुग्न लागिसक्यो हामीहरू नेपालको अब बिजुलीको लोड सेडिङहरू। त्यसै कारण हामीहरूले पनि केही हुन जति सके पनि एउटा देशको अन्धकारबाट बचाउन लागि र हामीले एउटा काम गरौँ भने पहिलो प्रोजेक्ट नै हामीहरूको सामूहिक लगानी प्रोजेक्ट हाइड्रो सम्बन्धी जाँदैछ। र त्यति बेला विश्वभरिकै साथीहरूले आफूआफूले जति सकिन्छ र आफ्नो योग्यताले जति भ्याउँछ त्यति नै लगानी गरिराख्नु भएको छ। त्यसै अन्तर्गत हामीहरूले पनि डिसेम्बरमा 10-15 दिनको एउटा टाइम लिएर हामीहरूले पनि 6.5 करोड समथिङ, तपाईँहरूलाई नै थाहा छ, तपाईँले लगानी गर्नुभएको छ, हाम्रै साथीहरूले लगानी गर्नुभएको छ। हामीहरूले गरेर अहिले हामीहरूले नेपालमा त्यसको एउटा जम्मा ढुकुटी जम्मा गरेर एउटा सर्वे गरिराखेका छौँ। काम पनि भइराखेको छ र कहाँ र कसरी भन्ने कुराहरू भर्खरै ओपनिङ गर्न हामीले पनि सक्दैनौँ, हामीले पनि भन्न मिल्दैन। हामीहरूले आफ्नो मेलमा कन्ट्याक्ट भइरहेको छ, कसरी काम गर्ने के गर्ने भइरहेको छ। छिटै नै सायद हामीहरूको एउटा सर्वेको तपाईँहरूले न्युजमा नि राखिसक्नु भएको छ कैयौँ कुराहरू, अब दुई किसिमको सर्वे हुँदैछन् भन्ने कुराहरू होइन। सायद हामीहरूको एउटा डिसिजन र ठाउँको डिसिजन चाँडै आयो भने त्यसको बारेमा तपाईँहरूलाई पनि दिन्छौँ। र जस सामूहिक लगानीले हामीहरूको एनआरएनको एउटा हाइटलाई उच्च बनाओस् र नेपालमा पनि राम्रो काम होस् भन्ने मेरो एउटा ठुलो चाहना छ।
भर्खरै केही समय अगाडि एउटा आर्टिकल पनि आएको थियो, एनआरएनको गोर्खाधाम र झोलामा खोला भन्ने दक्षिण कोरियाकोमा रहेको यो एउटा के भन्छ त्यसलाई क्रिटिक्स आएको थियो, त्यसलाई चाहिँ कसरी कुन रूपमा लिनुभएको छ यहाँले?
मैले उहाँलाई जस लेख्नुभयो उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने भोलि आएर केही हामीले गल्ती गरिन्छ कि केही फेरि हामी एनआरएन पनि त्यही माहौलमा अर्कै जस्तो एउटा माहौलमा जान्छन् कि भनेर उहाँले सोचाउन दिनुभयो कि, तर त्यसलाई हामीहरूले नराम्रो शब्द भन्दा पनि सोचाउन हो तिमीहरू एउटा तिमीहरू सुचारित हुनुपर्छ, यो काम गर्नुपर्छ भन्ने सोचाइले दिनुभयो होला जस्तो लाग्छ होइन। तर काम गर्ने टाइम लाग्छ, भर्खरै गर्दा बित्तिकै हुने कुरा होइन। नेपालको विभिन्न समस्याहरू, राजनीतिक समस्या छ, त्यहाँ आर्थिक समस्या छ, त्यहाँको अब सामाजिक समस्याहरू छ, त्यसलाई भन्दा बित्तिकै एकै महिनामा डिसेम्बरमा हामीले सामूहिक लगानीको एउटा एजेन्डा बनाएर हामीहरूले एउटा सामूहिक लगानी छुट्यायौँ भने जनवरीमै हामीले सुरु गर्न सकिन्छ भन्ने त त्यो त गाह्रो कुराहरू हो। तर उहाँले त्यही पनि कुराहरू लेख्नुभएको कुराहरूलाई हामीहरूले यसलाई एउटा माइन्ड मेकअप बनाएर भोलि पनि हामीहरूले एनआरएनले यस्ता कुराहरूलाई चाँडै नै केलाएर काम गऱ्यौँ भनेपछि हामीहरूलाई अझ राम्रो सुझाव हो भन्ने किसिमले हामीले सोचेको छ।
जसले अहिलेसम्म लगानी गर्नुभएको छ उहाँहरूले चाहिँ सेयर प्रमाणपत्र पाउने त्यस्तो प्रक्रियाहरू कहिलेसम्म पुरा हुनेछ?
यो अब हामीहरूको नेपालबाट काम हुन्छ, हामीहरूले विश्वभरिका साथीहरूले आफ्नो आफ्नो किसिमले पैसा राखिरहनु भएको छ होइन।
हजुर,
त्यसलाई हामीहरूले सबै चेक गरेर त्यो कुराहरू मिलाएर हाम्रो अफिसले साथीहरूले सायद मेरो विचारमा फेब्रुअरीभित्रमा सकिदिनुहुन्छ कि जस्तो लाग्छ होइन। काम त्यो हामीहरूको कुरा पनि त्यसको लागि हुँदैछ।
सामूहिक लगानी सम्बन्धी अहिले अब जसरी हाइड्रो पावरमा काम भइरहेको छ, भविष्यमा के कस्ता काम गर्ने योजना छ यसमा एनआरएन इन्भेस्टमेन्ट कम्पनी मार्फत?
पहिला हामीहरूको सामूहिक लगानीको कम्पनीले एउटा कामहरू सफल भयो भने त्यसपछि हामीहरूले अब नेपाल एउटा कृषि प्रधान देश हो, सायद अब कमिटीले त्यतैतिर लगानी गर्ने कि होइन, अब कुन किसिमले गर्छ भन्ने कुराहरू मैले अहिले डिसिजन गर्न त सक्दिनँ। सायद हामीहरूले एउटा सामूहिक लगानी सामूहिक र एउटा सामूहिक र फराकिलो क्षेत्रमा जाओस् भन्ने हाम्रो कमिटीको एउटा सोचाइ नै जस्तो लाग्छ मलाई।
अहिलेसम्म त्यस सम्बन्धी फिक्स चाहिँ भएको छैन, काम चाहिँ काम चाहिँ पक्का हुन्छ।
फिक्स हुन्छ, पक्का हुन्छ, त्यो काम नहुने कुरै छैन, काम पक्कै हुन्छ।
हजुर, हस् त, हेलो नेपाल कोरिया डट कममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते। घटाउँछौँ हामीहरूले भनेर भनिसक्नु भएको छ र घटाइ पनि राख्नु भएको छ। जुन कि पहिलाभन्दा अहिले त छिटो भनेको ढिलोमा आजको भोलि नभए उही दिनको उही दिनमै पठाउने सिस्टम अब हामीहरूको पनि अझ फास्ट सिस्टम हुँदैछ।
हजुर, भनेपछि यो ग्लोबल आइएमई ब्याङ्क मार्फत हामीले छिटो पनि पैसा पठाउन सक्छौँ।
छिटो पनि पठाउन सकियो र भरपर्दो र विश्वासिलो पनि भयो र आफ्नो एउटा कमाइको आय स्रोत र हाम्रो देशमा सिधै पठाउँदा पाउँदा त्यो आय स्रोतको एउटा कमाइको ज्याथा पनि देखिने भयो र भोलि बिहान कुनै पनि काम गर्दाखेरि त्यसले ब्याङ्किङ लोन निकाल्न होस् मानिलिउँ होइन, कसैको पनि एउटा आधार देखाउनु, तपाईँका कमाइका आधारहरू देखाउनु पऱ्यो भने ब्याङ्कबाट सिधै आफ्नो स्लिपहरू निकाल्न सकियो।
हजुर हजुर,
यी विभिन्न कारणले गर्दाखेरि ब्याङ्किङ सिस्टम र सस्तोमा धेरै भर पर्दो रहेछ, देशलाई पनि फाइदा हुने भयो।
यसले देशलाई पनि फाइदा पुग्छ त। हजुर, यो अब हुन्डीको कारोबार जसरी यहाँबाट हुन्डीबाट पैसा पठाइरहेका थिए नेपालीहरूले, त्यो चाहिँ अब के कमी हुने देखिन्छ आइएमई रेमिटको सुविधाबाट?
अब त्यो एकैचोटि कमी नै होला भन्न त सकिँदैन, तैपनि किन भनेपछि मानव हामीहरूको जुन यहाँ श्रमिक साथीहरूलाई हामीहरूले जति हामीहरूले चित्त बुझायौँ, जति हामीले सर्भिस राम्रो दिन सक्यौँ भनेपछि पक्कै पनि बिस्तारै धेरै कम हुने सम्भावना बढी नै देखिन्छ।
हजुर।
किनभने अझसम्म ती माध्यमहरू थिएनन् र बाध्यता साथीहरूले हुन्डी मार्फत नै पठाउनु पर्ने कुराहरू थियो। र त्यो अब नजाति भन्दा पनि माध्यम नभएपछि साथीहरूले गर्नुभएको थियो भने अब हामीले सरल र सस्तो माध्यम लियौँ भने साथीहरू पक्कै पनि बिस्तारै बिस्तारै यसैमा प्रवेश हुनुहुन्छ भन्ने हामीलाई लाग्छ।
आइएमई रेमिटबाट अब हामीले पैसा यहाँको दक्षिण कोरियामा रहेका नेपालीहरूले पठाउनलाई के गर्नुपर्छ, उनीहरूले के प्रक्रियाहरू पुरा गर्नुपर्छ?
अब हामीहरूले दक्षिण कोरियाबाट हामीहरूले केबी ब्याङ्कबाट हामीहरूले यहाँको आइएमई र ग्लोबलको शाखा हेर्ने केबी ब्याङ्क हो। केबी ब्याङ्कमा आएर उहाँहरूले एकपटक आफ्नो नाम र आफ्नो अथोरिटी दर्ता गर्नुपर्छ। त्यहाँ पहिलो एकपटक मात्र आएर त्यति गर्नुभयो भने उहाँ घरिघरि ब्याङ्कमा आउनु पनि पर्दैन। कोरियाको सबैभन्दा ठुलो ब्याङ्क हो र 1200-1300 ब्रान्चहरू छन्, जुनसुकै कुनामा पनि छन् केबी ब्याङ्कको। केबी ब्याङ्कबाट नै त्यही ब्याङ्कको ब्रान्चबाट एटिएमबाट पनि पठाउन सक्नुहुन्छ, इन्टरनेट ब्याङ्किङबाट पनि पठाउन सक्नुहुन्छ। र हामीहरूको जुन कि अब मार्चदेखि फेब्रुअरी होइन मार्चको लगभग 10-15 देखि त हामीहरूले इन्टरनेट ब्याङ्किङ र आफ्नो मोबाइल सर्भिसबाट नै नेपालको कुना कुनामा आइएमईको रेमिट सर्भिस जहाँसुकै पनि लिन सकिने केबी ब्याङ्कको प्रगति पनि भन्नुभएको छ र यी सिस्टमहरूको अब हामीहरू डेभलप हुँदैछ।
नेपालमा चाहिँ ग्लोबल आइएमई ब्याङ्ककै दक्षिण कोरियाको सामूहिक लगानी समितिको संयोजक पनि हुनुहुन्छ। अहिले यस सम्बन्धी चाहिँ के काम भइरहेको छ?
जुन कि तपाईँलाई थाहा नै छ, हामीहरूले डिसेम्बर लास्टसम्म हामीहरूले एउटा इन्भेस्टमेन्ट कम्पनी त्योभन्दा 2 महिना पहिला हामीहरू एनआरएन केन्द्रले गरेर हामीहरूलाई त्यसको जिम्मेवारिता र हाम्रो देशमा सामूहिक लगानी कसरी हुन्छ भन्ने एउटा योजना सहित हामीले सामूहिक लगानीको एउटा कम्पनी खोलेका थियौँ। त्यसैको आधारमा हामीहरूले नेपालमा सबभन्दा अहिले अँध्यारोमा अब 18 घन्टा पुग्न लागिसक्यो हामीहरू नेपालको अब बिजुलीको लोड सेडिङहरू। त्यसै कारण हामीहरूले पनि केही हुन जति सके पनि एउटा देशको अन्धकारबाट बचाउनलाई र हामीले एउटा काम गरौँ भने पहिलो प्रोजेक्ट नै हामीहरूको सामूहिक लगानी प्रोजेक्ट हाइड्रो सम्बन्धी जाँदैछ। र त्यति बेला अब विश्वभरिकै साथीहरूले आफआफले जति सकिन्छ र आफ्नो योग्यताले जति भ्याउँछ त्यति नै लगानी गरिराख्नु भएको छ। त्यसै अन्तर्गत हामीहरूले पनि डिसेम्बरमा 10-15 दिनको एउटा टाइम लिएर हामीहरूले पनि 6.5 करोड समथिङ तपाईँहरूलाई नै थाहा छ, तपाईँले लगानी गर्नुभएको छ, हाम्रो साथीहरूले लगानी गर्नुभएको छ। हामीहरूले गरेर अहिले हामीहरूले नेपालमा त्यसको एउटा जम्मा ढुकुटी जम्मा गरेर एउटा सर्वे गरिराखेका छौँ। काम पनि भइराखेको छ र कहाँ र कसरी भन्ने कुराहरू भर्खरै ओपनिङ गर्न हामीले पनि सक्दैनौँ, हामीले पनि भन्न मिल्दैन। हामीहरूले आफ्नो मेलमा कन्ट्याक्ट भइरहेको छ, कसरी काम गर्ने के गर्ने भइरहेको छ। छिटै नै सायद हामीहरूको एउटा सर्वेको तपाईँहरूले न्युजमा नि राखिसक्नु भएको छ कैयौँ कुराहरू, अब दुई किसिमको सर्वे हुँदैछन् भन्ने कुराहरू होइन। सायद हामीहरूको एउटा डिसिजन र ठाउँको डिसिजन चाँडै आयो भने त्यसको बारेमा तपाईँहरूलाई पनि दिन्छौँ। र जस सामूहिक लगानीले हामीहरूको एनआरएनको एउटा हाइटलाई उच्च बनाओस् र नेपालमा पनि राम्रो काम होस् भन्ने मेरो एउटा ठुलो चाहना छ।
भर्खरै केही समय अगाडि एउटा आर्टिकल पनि आएको थियो, एनआरएनको गोरखधन्दा झोलामा खोला भन्ने दक्षिण कोरियाकोमा रहेको यो एउटा के भन्छ त्यसलाई क्रिटिक्स आएको थियो, त्यसलाई चाहिँ कसरी कुन रूपमा लिनुभएको छ यहाँले?
मैले उहाँलाई जस लेख्नुभयो उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने भोलि आएर केही हामीले गल्ती गरिन्छ कि केही फेरि हामी एनआरएन पनि त्यही माहौलमा अर्कै जस्तो एउटा माहौलमा जान्छन् कि भनेर उहाँले सोचाउन दिनुभयो कि, तर त्यसलाई हामीहरूले नराम्रो शब्द भन्दा पनि सोचाउन हो तिमीहरू एउटा तिमीहरू सुचारित हुनुपर्छ, यो काम गर्नुपर्छ भन्ने सोचाइले दिनुभयो होला जस्तो लाग्छ होइन। तर काम गर्ने टाइम लाग्छ, भर्खरै गर्दा बित्तिकै हुने कुरा होइन। नेपालको विभिन्न समस्याहरू, राजनीतिक समस्याहरू छ।
खाता हुनुपर्ने हो कि अरू ब्याङ्कको खाता हुँदा पनि के के फरक हुन्छ?
कस्ट र हामीहरूलाई सहिलोको किसिमले त ग्लोबल ब्याङ्ककै खाता भयो भने हामीलाई सहिलो हुन्थ्यो होइन। र अरू ब्याङ्कहरूमा पनि पठाउने सिस्टमहरू हामीहरूले बनाउँदै थियौँ, त्यसमा केही कस्टमा फरक पर्न सक्छ।
जस्तो ग्लोबल आइएमई ब्याङ्कमै खाता हुँदाखेरि हामीले नेपालमा चाहिँ $5 तिर्नुपर्ने भयो, अन्य अन्य ब्याङ्कहरू हुँदाखेरि
$5 तिर्नुपर्ने भयो। अन्य ब्याङ्क हुँदाखेरि अब त्यो अहिले भर्खरै हामीहरूले सबै सिस्टम बनाएका छैनौँ। केही नेपालमा मिनिमम चार्जहरू लाग्ने सम्भावना देखिन्छ ट्रान्सफर गर्नु पऱ्यो भने। र जुन कि तपाईँहरूलाई नेपालमा ग्लोबल आइएमई ब्याङ्कको खाता छैन भने तपाईँहरूले यहीँबाट हामीहरूले खोल्ने सुविधा दिएका छौँ। तपाईँको नेपालमा तपाईँको परिवार अथवा जसको नाममा पनि हामीहरूले यहीँबाट नै हामीहरू ग्लोबल आइएमई ब्याङ्कको कर्मचारी आउनुभएको छ, उहाँले तुरुन्त तुरुन्तै खाता खोलेर तपाईँहरूलाई तुरुन्त बनाइने सुविधा दिएको हुनाले अरू नै ब्याङ्क युज न गर्नुपर्छ भन्ने त छैन। नेपालमा पनि किन भनेपछि सबैभन्दा धेरै ब्रान्च छ अहिले हामीहरूको त्यो ग्लोबल ब्याङ्कको अहिले 63-64वटा ब्रान्चहरू छन्, अरू ब्याङ्ककोमा ब्याङ्क किन बढी छ भनेपछि सायद त्यति अप्ठ्यारो नपर्ला तपाईँहरूलाई युज गर्नलाई पनि।
श्रमिकहरूको त्यहाँ के भन्छ नेपालमा पैसा पठाउनलाई उनीहरूको हितलाई ध्यानमा राखेर सस्तोमा तपाईँहरूले चाहिँ आइएमई सुरु गर्नुभएको।
हजुर हजुर हजुर।
यो आइएमईको कन्सेप्ट चाहिँ कसरी आयो, यो गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
किन ग्लोबल ब्याङ्क र आइएमई भनेको एउटै हाँगा हुन् र आइएमई भनेको एउटा नेपालको भरिपूर्ण र सबभन्दा ठुलो एउटा रेमिटमा गनिन्छ। तपाईँहरूलाई पक्कै पनि थाहा छ यसको बारेमा होइन। र उसको नेपालमा नभइकन विदेशमा मलेसिया, फिलिपिन्स निकै अत्यादि युरोपमा, मिडल इस्ट सबै देशहरूमा होइन, जता पनि उहाँहरूको एउटा नेपालकै एउटा राम्रो र विश्वासिलो सबभन्दा ठुलो रेमिटमा गनिएकै छ। र सायद आइएमईले इन्टरनेसनलकै रूपमा अझ विकास गर्ने सम्भावना बढी देखिएको छ। त्यसै कारणले हामीहरूले कोरियाको पनि राम्रो एउटा विश्वासिलो र भरपर्दो ब्याङ्क केबी ब्याङ्क भनेको कोरियाकै सबभन्दा ठुलो ब्याङ्क हो, धेरै ब्रान्च भएको। त्यही भएको हुनाले यसलाई राम्रोसँग एउटा सम्पर्क गराउँ र राम्रो काम भयो भने एउटा देशलाई नै राम्रो होला र हाम्रो एउटा नेपाली हामीहरूको श्रमिक भौँ अथवा बिजनेसहरू होलान् अथवा जसलाई पनि हामीहरूले एउटा राम्रो सुविधा दिन सकिन्छ भन्ने सोचाइ र साथै नेपाल नगई आइएमईको एउटा सर्भिसलाई हामीहरूले इन्टरनेसनल रूपमा नि युज गर्न सकिन्छ भन्ने एउटा सोचाइ राखेर यो काम सुरु गरेको छु।
हजुर, आइएमई सम्बन्धी यी कुराहरू भए। यहाँ त सामूहिक लगानी हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज सुनकार। भर्खरै दक्षिण कोरियामा रहेको केबी ब्याङ्क र नेपालको ग्लोबल आइएमई ब्याङ्क बीच रेमिट सम्झौता भएको थियो, जसमा अब नेपालीहरूले दक्षिण कोरियामा रहेका नेपाली श्रमिकहरूले आफ्नो पसिनाको कमाई वैधानिक तवरले सस्तोमा नेपाल भित्राउन सक्ने भएका छन्। यसै सन्दर्भमा आज हामीसँग कुराकानीका लागि एनआरएन दक्षिण कोरियाका पूर्व अध्यक्ष तथा ग्लोबल आइएमई ब्याङ्कलाई कोरियामा प्रतिनिधिको रूपमा हेरिरहनुभएका व्यवसायी विनोद कुमार हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई हेलो नेपाल कोरिया.com।
नमस्ते हजुरलाई पनि।
दक्षिण कोरियामा रहेका नेपालीहरूले अब आइएमई मार्फत नेपालमा पैसा भित्राउन सक्ने भएका छन्। यो आइएमई नै किन दक्षिण कोरियाबाट रहेका नेपालीहरूले आइएमईबाट किन पैसा पठाउने?
एउटा हामी नेपालमा आएका माइग्रेन्ट साथीहरू र साथै बिजनेस साथीहरूलाई पनि एउटा नेपालमा एउटा लिगल्ली किसिमले पैसा पठाउनेलाई विभिन्न बाध्यताहरू थिए र अहिले हामीहरूको गभर्मेन्टको पोलिसी होला र हामीहरूकै पनि एउटा मेहनत साथ अहिले हामीले आफ्नो लिगल्ली किसिमले आफ्नो मेहनत साथ आफ्नो पैसा सरल र सस्तो किसिमले पनि तुरन्त हामीले नेपालमा पैसा पठाउन सहिलो होस् भनेर नै हामीहरूले ग्लोबल आइएमई ब्याङ्क र आइएमईलाई हामीहरूले कोरियामा ल्याएर हामीहरूले केबी ब्याङ्कसँग म र साथै हाम्रो ग्लोबल आइएमईका प्रतिनिधि साथीहरूसँग मिलेर हामीहरूले यो काम सुरु गरेका हौँ र एकदम सजिलो र सस्तो किसिमले अहिले हामीहरूले झन्डै एक महिना भयो सुरु भएको र अब आउँदा एक महिनापछि हामीहरूले आइएमई रेमिटलाई पनि सुरु गरी हामीहरूले प्रशासन गर्दैछौँ।
दक्षिण कोरियामा रहेका विभिन्न स्थानमा रहेका नेपालीहरू छन्, दुर्गम ठाउँमा रहेका, सबैले सोल आएर सुविधा लिन त सक्दैनन्। उनीहरूको लागि चाहिँ के कस्तो सुविधाहरू यहाँले दिनुहुन्छ?
हामीहरूले उहाँहरूको लागि किनभने आफ्नो आफ्नो एउटा टाइम हुँदैन, 5 दिन 6 दिन कम्पनीमा काम गर्नु परेको हुनाले आइतबार त ब्याङ्क शनिबार ब्याङ्क नखुल्ने कारण हामीहरूले त्यहीकै आधारमा हामीहरूले जुन कि सौलमा र पुसान, आन्सान, उइजम्बो, सायद अहिलेलाई हामीहरूले सौलमा मात्रै आइतबार ब्याङ्क खोलेका छौँ। सायद हामीले त्यसभन्दा पछि हामीहरूको बिस्तारै हाम्रो गाउँ गाउँमा पनि आइतबारको सिस्टममा हामीहरूको ब्याङ्क खोल्ने एउटा योजना छ र भर्खरको लागि साथीहरूलाई अप्ठ्यारो परेमा हामीहरूले अहिले टोङदेमुनमा हामीहरूले एउटा ग्लोबल ब्याङ्क आइएमई र साथै उसको केबी ब्याङ्ककै एउटा सामूहिकमा एउटा हामीहरूले अफिस पनि राख्दैछौँ, जुन कि 10-15 दिनमै ओपनिङ हुन्छ त्यो अफिस र त्यहाँ आएर पनि उहाँहरूले खाता खोल्न सक्नुहुन्छ एउटा। र अर्को साथीहरूलाई टाढै भयो आउन खर्च लाग्छ, जे होस् वहाँबाट यहाँ टाढा गाउँबाट आउँदाखेरि सौल आउँदाखेरि 1-1.5 लाख खर्च लाग्ने अनि खाता खोल्ने यी विभिन्न कुराहरूको समस्या पनि नभएका होइनन्, कुराहरू आइरहेका छन्। तर हामीहरूले त्यस्तै भयो भने 10 जना 20-25 जनाको एउटा ग्रुप छ, आइदिनुहोस् हामीलाई कम्पनीमा भन्नुहुन्छ भने हामीहरूको ब्याङ्कै कर्मचारी र हामीहरू ग्लोबल ब्याङ्कको कर्मचारी साथै म पनि गएर हामीहरूले उहाँहरूलाई कम्पनीमा टाइम दिनुभयो भने कम्पनी गएर सर्भिस दिएर यी सिस्टम र सर्भिसको आधारमा र यो पैसा पठाउने सिस्टमलाई हामीहरूले दिने योजना पनि गरेका छौँ। र अथवा हामीहरूलाई टाढा भयो भने चाहिँ अझ 100-150 200 जना छन् भनेपछि झनै राम्रो, त्यो कम्पनीमै गएर नि हामीले सबै खाता खोल्ने कामहरू गर्ने सम्भावना छ। हिजो पनि हामीहरू थेगु गयौँ, गएर हामीहरूले त्यहाँतिर खाताहरू खोलिदिने सुविधा गरेर आएको थियौँ। यहाँको मात्र खाता होइन, हामीहरूले नेपालको ग्लोबल ब्याङ्कको खाता समेत हामीहरूले खोल्न सक्छौँ।
ग्लोबल आइएमईको सरल र छिटो भन्नुभयो है। ग्लोबल आइएमई ब्याङ्क आइएमई रेमिटबाट यसको विशेषताहरू के छन्? यसबाट पैसा पठाउनको लागि सुविधाहरू के के छन्?
अब हामीहरूले तपाईँहरूले नै सोध्नुहोस्, जुन कि 5000मा हामीहरूले नेपालमा अहिले जुन कि कोरियामा 30,000 वन खर्च लाग्थ्यो, जुन कि त्यसलाई हामीहरूले एग्रिमेन्ट अनुसार वार्ता अनुसार घटाएर 5000, सिर्फ 5000मा हामीहरूले कोरियाको खर्चलाई 5000 र नेपाल ग्लोबल आइएमको खर्चलाई $5 मात्रै राखेर सीमित यति खर्चमा हामीहरूले नेपालमा तपाईँहरूको 2000देखि 50,000सम्म पठाउन सक्नुहुन्छ। र त्यसमा 50,000 पठाउँदाखेरि सायद 1-2 हजारको फरक आउला र पनि 5000देखि 10,000 भित्रमा तपाईँहरूको कोरियाको खर्च र नेपालको खर्च 5देखि 7 डलरको भित्रमा 2000देखि 50,000 डलरसम्म हामीहरूले तपाईँ एउटा व्यक्तिले नेपालमा पैसा पठाउन सक्नुहुन्छ।
भनेपछि यसमा केही सस्तो भन्नुभयो यहाँले?
धेरै सस्तो, किनभने पहिला हामीहरूले पठाउँदाखेरि लगभग एउटा 1 लाख नेपाली पठाउँदा अथवा $2000 पठाउँदाखेरि हामीहरूलाई दोहोरो खर्च गर्ने लगभग $40 जति समथिङ खर्च आउँथ्यो।
सस्तो।
अहिले त हामीहरूलाई $15देखि $17 भित्रमा हामीहरूको सबै खर्चहरू घट्छ। र अर्को कुरो एक्सचेन्जको रेटहरू पनि हामीहरूको बार्गेनिङको हिसाबले गर्दा कोरियामा केबी ब्याङ्कले 30% घटाइदिने शर्तमा उहाँले अटो सिस्टमै 30%।